हेलो साथी, आज पनि म मुकबाङ लिएर आइसकिसकेँ। मुकबाङमा चाहिँ के के रहेको छ भने चाउचाउको चाउमिन, अन्डा, पानीपुरी है। अनि यहाँ रेड बुल पनि छ नि साथी। फेरि हेर्नु है, खानु गइरहेको चाहिँ म सक्छु सक्दिनँ है। पानीपुरी चाहिँ हेर्नु न 25 दाना छ, सक्छु सक्दिनँ, त्यति साह्रो धेरै खान सक्दिनँ नि त पानीपुरी साथी। त्यही भएर नि यहाँ हेर्नु न, यी चाउमिन यस्तो, ए हेर्नुहोस्, ए साथी हेर्नु त यहाँ चाउमिन। अब खानु गइरहेको छु साथी। ल के गर्नु हो साथी, यस्तै छ गाउँघरमा, कहिलेकाहीँ आउनु मन लाग्छ, के गर्नु। म यहाँ रेड बुल आउनु लागिरहेको छु साथी। चाहिँ रेड बुललाई चाहिँ पानी हाल्नु भन्छ नि त हल्का, अनि पानी नहालिकन नखानु भन्छ। त्यही भएर यो चाहिँ पिउनको लागि पानी साथी, मलाई त्यो पानी धेरै चाहिन्छ हौ खानाको लागिलाई। त्यो साथी म सुरु गर्नु गएँ, त्यो चाउचाउको चाउमिनबाटै सुरु गर्छु है ल। हेर्नु है, अन्त यहाँ पानीपुरी हेर्नु त साथी यहाँ। मलाई चाहिँ त्यो पानीपुरी नि साथी धेरै त्यो रङहरू के के हालेको मन पर्दैन क्या, यस्तै सादा मात्रै मनपर्छ, सिम्पल। त्यही भएर दामी भएछ। दामी भएछ। तारेको है साथी यो चाहिँ। एकदम दामी। धेरै पछि पानीपुरी खाएको साथी, दामी एकदम। अन्त त चाउमिनभन्दा पनि पानीपुरी पनि मिठो भएछ हौ साथी, धेरै पछि खाएर होला दामी भएछ।
धेरै पिरो खान सक्दिनँ साथी। धन्य साथी। यति धेरै पानीपुरी नखाने मान्छे धेरै पछि होला। हेर्नु सकेँ मैले त्यत्रो पानीपुरी, चाउमिन। पिरो। भाइ साथी, हेर्नु त, यहाँ सबै सिद्धाइ। गाह्रो भयो धेरै। लास्टै पानीपुरी चाहिँ धेरै मिठो भएछ साथी।